महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ। तपाईँले एउटा एउटा विषय 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, अझ म त प्रसूति गृहमा जन्मिएको हुँ, प्रसूति गृहदेखि सुरु गरे पनि हुन्छ। आज उहाँले भन्दै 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 जाँदै गर्दाखेरि बगेर केसम्म भन्नुभयो भने विदेशीलाई सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कक्रो पारिहाल्नु पऱ्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेच्छस् तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। अनि पहिला रेडियो चलाएर आएको कहिलेकाहीँ पुरानो दिनहरू याद आउँछ, तर धेरै नहुनुहोस्। तपाईँले गृहमन्त्री हुनुहुन्छ, बेलुका गएर फेरि त्यहाँ चाहिँ बेलुका स्यालुट खानुहुन्छ, त्यहीँ बस्नुहुन्छ, त्यत्रो मन्त्री भएको जिम्मेवारीमा हुनुहुन्छ, त्यो काम गर्नुहोस् न, मन्त्रीको जिम्मेवारी लिनुहोस्। बेला बेला पुरानो कुरा सम्झिने, फेरि चाहिँ म कता हो, म टिभीको मान्छे हो कि म चाहिँ गृहमन्त्री हो भनेर त्यसो नअल्मलिनुहोस्, राम्रोसँग गर्नुहोस्। त्यो कसम खाउँ।